आज 2080 सालको चाहिँ
जान पाइँदैन नि, बाहिरबाट हेर्ने हो।
कति महिना हो,
अनि त्यहाँभित्र त जानु
फागुनको 11 गते। आज
यता गरिदिनु त, भिडियो गर्नु न,
हामी डोलेश्वर महादेवको दर्शन गर्न यहाँ आइपुगेका छौँ।
गरिदिनु है। यहाँ समाचार पठाउँदैछिन् हाम्री बुहारीले भगवान्लाई। खिच्नु भएन?
गरिरहेको
आयो।
आऊ
के के भन्ने ठाउँ हो?
के गर्ने?
हो त, सन्देश पठाउनु ठाउँ हो नि त भगवान्लाई। नन्दीले हो क्या, डाइरेक्ट भेट्न पाइँदैन नि त।
बिना कता जानुभयो?
भिनाजु खै समाचार आदान प्रदान गर्न कता जानुभयो होला नि भिनाजु पनि। ए भिनाजु पनि गयो।
पछाका कृपाले स्वामीले भनेको सधैँ टेर्नु, स्वामी भक्त भएस्।
गर्नुहुन्छ अन्तिममा चाहिँ स्वामी भक्त भए।
ल भिडियोमा जानु है, के के भन्नुपर्छ भन्नु
ए हो, भिडियो चलाइ भयो, त्यति हो मेरो सर्टकट जान्छ।
त जानु न,
दिदीले के भन्नुभयो, भगवान् मेरो छोरो छिटो भगवान्को भक्त हुन पाइयोस् भन्नुभयो होला। लामै कुरा गफ भयो त, त्यति लामो नन्दीले नपुर्याउला नि समाचार।
डाइरेक्ट सिधा सिधा हुन्छ नि त।
छोटो छोटो भनौँ,
मन्दिर त उहिले बनेको होला नि त।
डोलेश्वर महादेवको मन्दिर आज हामी दर्शन गर्न आइपुगेका छौँ।
यहाँ चाहिँ यस्तो भयो नि त, बिहान अब खाना खान आएको
डोलेश्वर महादेवको मन्दिर परिसर हो यो।
कता आउनु होला कसको हातमा गर्नु पर्यो म त। त स्वामीलाई लगाइदिँदैन न टिका पनि। ल कस्तो झन्डै लडाइदिइरहेको रहेछ। चलो रहेछ। मलाई नि आशीर्वाद लागोस्, दुवैजनाको बराबर हक चलोस्,
कुरा अर्डर हुँदैन
एक्लै अर्कालाई टेर्न पाइयोस्। ए होइन त, यतै किन्नुपर्छ क्या त्यो डोलाकोटतिर दिन कट्न सजिलो हुन्छ नि है। भोलि एउटाले फुलमाला बेच्छ, एउटा जोगी भएर बस्छ।
यहाँ आउँछ
आउँछ के भयो त फुलमाला जोगी हुनलाई?
हनुमानसँग पनि वरदान बाँकी।
यो हनुमानको स्ट्याचु रहेछ।
ठाउँमा सिक्का हाल्नु पर्ने।
हनुमानजीको प्रसाद यहाँ आशीर्वाद दिनु।
हामीले हालेको होइन, हामीले होइन है,
उहाँ रहेछ नि त बत्ती
उहाँ छ नि त त्यहाँ बाल्छ।
अब एकचोटि वरिपरि घुमौँ नि, मैले भिडियो बनाउँदैछु क्या।
मैले एउटा
फेरि उता घुम्दै घुम्ने, म भिडियो बनाउने हो क्या।
ए ल
उतै उतै।
बिचमा अरे।
डोलेश्वर महादेवको दर्शन गर्न आज आएको दिनमा हामी डोलेश्वर महादेव मन्दिर परिसरको वरिपरि घुमेर यहाँको दृश्य अवलोकन गरिरहेका छौँ।
भरे त्यहाँ अशक्तहरू बसेका हुन्छ, त्यता
खाना लाउनु
औषधि दिन्छ अनि नभए धेरै छोड हुन्छ नि।
त्यही थियो भने त्यो सबै मैले सरलाई सोधेको।
लाइन लाग्नु
ल
अनि सबै लागौँ न, होइन पानीमै भएको छैन क्या, धेरै बेर लाग्छ।
उता जाउँ, भिडियो बनाउनु क्या।
सबै लागौँ न लाइन। जुत्ता खोल्नुपर्छ भित्र जाँदा।
जुत्ता त उतै खोल्ला भइ होला।
अलि उता घुमेर आउन,
लाग्दैन दर्शन गर्ने होइन, लाइन लाग्ने अरे नि त। लाइन लागौँ न सबैजना, म चाहिँ हेरिरहेको छु दिदी, लाइन लाग्दिनँ, म बाहिरैबाट दर्शन गरेँ।
भिडियो बनाउनु खोजेको ऊ पर वरिपरिको।
लु आउनु त, लु लु।
खोल्नु म यहाँ हुन्छु।
कहाँ?
नमस्कार गर्यो। ल।
देखाइदिन्छन् बालेर, अनि ल लैजानुहोस् अरू बाल्नुहोस् भन्छन्।
मलाई केही हुँदैन। बाबुलाई पनि अब के
डोलेश्वर धाममा रहेको यो 108 शिवलिङ्गहरूको दर्शन हो, यो पूजा अर्चना। पशुपतिनाथमा जस्तै बसाहाको पनि कालो मूर्ति रहेछ यहाँ। पशुपतिमा चाहिँ पहेँलो छ, यहाँ चाहिँ कालो मूर्ति रहेछ। यो डोलेश्वर धाममा भक्तजनहरू दर्शनको लागि लाइन लागिरहेको अवस्था छ। खुलिसकेको? ए, यो बसाहाको चित्र। यहाँ खानेपानी लगायतका सुविधाहरू पनि रहेछ। यहाँ भक्तजनहरूलाई विश्रामको लागि ठुलो आवासको व्यवस्था पनि रहेछ। यसरी आवास निर्माण भइरहेको अवस्था छ। भक्तजनहरूको लागि शुद्ध पिउने पानीको व्यवस्था पनि रहेछ। आदर्श निर्माण मन्दिर भनेर यी धाराको व्यवस्था गरिदिएको रहेछ, पानीको धारा। डोलेश्वर मन्दिरको सग्लो चित्र।
केदारनाथको शिर डोलेश्वर महादेव भनेर चिनिँदो रहेछ। यो यही मूर्ति हो, डोलेश्वर महादेवको मूर्ति। निर्माण कार्य भइरहेको अवस्था रहेछ। यहाँको स्थानीय सरहरूबाट निर्माण कार्य भइरहेको रहेछ। डोलेश्वर महादेवको यो प्राचीन प्राकृतिक मूर्ति रहेछ। अहिले दिनको 12 बजे चाहिँ डोलेश्वर महादेवको भित्रको शिवलिङ्ग डोलेश्वरको दर्शनको लागि मानिसहरूलाई खुला गरिएको रहेछ र मानिसहरूले दर्शन गरिरहेको अवस्था छ। डोलेश्वर महादेवको मन्दिर परिसरमा हामी हिँडिरहेका छौँ अहिले। ठुलो धनराशिमा खर्च गरेर यो डोलेश्वर महादेवको मन्दिर वरिपरि विभिन्न निर्माण स्थलहरू, आवासका अनि मन्दिरका विभिन्न निर्माण कार्यहरू भइरहेको रहेछ। ठुलो धनराशि खर्चेर यहाँ घर टहरा चैत्य गुम्बा मन्दिर निर्माण भइरहेको छ। यो मन्दिर पनि पुरानो प्यागोडा शैलीमा बनिएको रहेछ।
लाइन लाइन बसेको।
के लाइन बसेको? ल त यहाँ समाउँछु, यहाँ समाउँ, यहाँ अर्को हातले समाउँ। म जता जान्छु त्यतै खिच्यो ल।
कता?
उ गरेर फोटो खिच्छ नि।
ओम नमः शिवाय।
स्टाफ कस्तो खालको स्टाफ
ओम नमः शिवाय। यहाँ चाहिँ शिवजीको डमरू रहेछ। शिवजीको डमरू।